नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। हामी स्थानीय निर्वाचन केन्द्रित बहस लिएर उपस्थित भइरहेका छौँ। आज हामी रत्ननगर नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट नगर प्रमुखको आकांक्षी प्रस्तुत गर्नुभएका राममणि खनालसँग रहेर निर्वाचन विशेष कुराकानी गर्ने प्रयास गरेका छौँ। खनालसँग गरेको कुराकानी अबको क्रममा। यहाँलाई स्वागत छ।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आसन्न स्थानीय निर्वाचन नजिकिँदैछ र नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट मेरो पनि यसपालि नगर प्रमुखमा उम्मेदवारी दर्ता गर्ने र पार्टीसँग चाहिँ मेरो चाहिँ उम्मेदवारी माग्ने र जिकिरहेको हुँदा म त्यसै पार्टीको साथीहरू, नेतागणदेखि लिएर सम्पूर्ण साथीहरूसँग समन्वय, सहकार्य र भेटघाटमै व्यस्त छु।
यो खासमा म अलिकति तपाईँको चाहिँ पृष्ठभूमितर्फ जान्छु। राजनीति चाहिँ के जस्तो लाग्छ तपाईँलाई खासमा?
मैले बुझेको राजनीति आफूभन्दा नियता जनता, समाज परिवर्तन र विधिको शासन, जुन बीपी कोइरालाले विधिको शासनबाट जनताद्वारा निर्वाचित जनप्रतिनिधिद्वारा जनताको शासन प्रणाली अवलम्बन गर्नुपर्छ भनेर म त्यही पार्टीको सदस्य बने र राजनीति भनेको वास्तवमा जनताको सेवा नै हो र समग्र स्थानीय विकास निर्माण, सुशासन र समुदायमा पर्ने सबै समस्याको चाहिँ सोलुसनको निमित्त अग्रमोर्चामा रहेर सक्रिय रहनुपर्ने नै राजनीति हो र जनताको हितमा काम गर्नुपर्ने नै र जनजीविकाका सरोकारका विषयमा उठान गर्ने र सोलुसन खोज्ने र सहयोग पुर्याउने नै राजनीति हो भन्ने मलाई लाग्दछ।
यो पछिल्लो पटक चाहिँ राजनैतिक विषयमा कुराकानी गरिरहँदाखेरि युवा पुस्तामा चाहिँ अलिकति वितृष्णा जागेको हो कि राजनीतिप्रति हेर्ने नजर खराब भएको हो कि के लाग्छ तपाईँलाई?
निश्चित रूपमा यो तपाईँको प्रश्नप्रति म सहमत छु। यो हाम्रो कार्यशैली, हाम्रो राजनीतिक सत्ता सञ्चालन र हाम्रो स्थानीय जनप्रतिनिधिहरूको थोरै जनतातिर भन्दा पनि जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिले आफूले खेल्नुपर्ने भूमिका र आफ्नो कर्तव्य र अनि निष्ठाप्रति पलायन हुनुपर्ने अवस्था रह्यो र पलायन भएको र उसको अवसरवादी चरित्रका कारणले नयाँ पुस्तामा राजनीतिप्रति त्यति धेरै चास र त्यति धेरै चासो नरहेको भन्ने कुरोमा म सहमत छु। तथापि बिग्रिसकेको अवस्था चाहिँ होइन।
समग्रमा नेपाली काङ्ग्रेस चाहिँ लामो समयदेखि सत्ता समीकरणमा रहँदाखेरि नेपाली काङ्ग्रेसले पनि खासै उपलब्धि हासिल गर्न सकेन भन्ने आरोप लाग्छ नि।
निश्चय पनि लान्छना लाउन राइट जसलाई पनि छ, लोकतन्त्र हो। सत्तामा रहने जुनसुकै पार्टी होस्, नेपाली काङ्ग्रेस मात्रै होइन, अन्य पार्टीहरू पनि सत्तामा रहँदा संविधान त कानुन त भन्दा माथि उठ्न नसकेको र कार्यशैली सुशासन भन्दा पनि व्यक्तिवादी चरित्र हाबी भएको विषयमा काङ्ग्रेस पनि अछुतो रहन सकेन।
हजुर,
तथापि यो मुलुकको नेतृत्व हरेक सङ्कटको घडीमा काङ्ग्रेसले देशलाई निकास दिएको छ र नेपाली काङ्ग्रेस पार्टीले जनतालाई शिरोधार्य गर्ने सवालमा अन्य दलभन्दा हाम्रो पार्टीले अझै गैर जिम्मेवार नभइकन महत्त्वपूर्ण भूमिका निर्वाह गरेर देशलाई निकास दिएको छ भन्ने विषयमा म गर्वका साथ भन्न सक्दछु।
म अलिकति फेरि अब स्थानीय निर्वाचन केन्द्रित रहन्छु।
हजुर,
रत्ननगरमा नेपाली काङ्ग्रेसको अवस्था चाहिँ के हो?
मलाई लाग्दछ विगतको निर्वाचन विभिन्न घटनाक्रमले गर्दा स्थानीय चुनावमा हाम्रो नेतृत्व हामीले ल्याउन सकेनौँ। त्यो अब हाम्रै बिचको कमजोरी भनेर मैले स्वीकार्दछु। हामी सशक्त रूपमा सङ्गठनभन्दा पनि व्यक्तिवादी चरित्रमा अलिकति अल्मलियौँ। तर अहिलेको अवस्थामा 5 वर्ष विगतमा वामपन्थी नेकपा एमालेको नेतृत्व र उसको कार्यशैलीले गर्दा काङ्ग्रेसलाई राम्रोसँग व्यवस्थित गरेर लान सकियो भने हाम्रो निर्वाचन मलाई लाग्छ सोह्रै वडा र नगर प्रमुख र उपप्रमुख नेपाली काङ्ग्रेसले रिजल्ट ल्याउन सक्छ। तर काङ्ग्रेसको आफ्नो कार्यशैलीमा थोरै सुधार लानुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँहरू चुनावी मैदानमा आकांक्षीको रूपमा प्रस्तुत भइरहँदाखेरि यो पाँच दलीय गठबन्धनको विषयवस्तु पनि प्रवेश गरिरहेको छ, केही निर्णय पनि भइसकेका छन्। यो सँगसँगै तपाईँहरूको आकांक्षी दाबी गरिरहँदाखेरि के सोच्नु भएको छ?
निश्चय पनि 5 दलीय गठबन्धन छ। नेपाली काङ्ग्रेस पार्टीलाई 26 सिट जितेको पार्टीलाई सत्ताको बागडोर सम्हाल्न हाम्रो सम्माननीय सभापतिलाई पुनः सत्ताको आरोहण गराउने पार्टीहरूको कुरा सुन्नुपर्ने केन्द्रीय नेतृत्वको बाध्यता होला अथवा संविधान कार्यान्वयनका विषय जटिल विषय छ र त्यसमा पनि हाम्रो सभापति, केन्द्रीय सभापति र केन्द्रीय समितिले गरेको निर्णय, संस्थागत निर्णयलाई मैले अनुसरण गर्नै पर्छ।
हजुर
म एउटा पार्टीको सिपाही भएको नाताले मलाई लाग्छ रत्नगरको सवालमा 5 दलीय गठबन्धनको कुनै अर्थ राखेर हामीले छोड्नुपर्छ भन्ने मलाई लाग्दैन। मेरो पार्टीको केन्द्रीय नेतृत्व र जिल्ला नेतृत्व र मेरो पार्टीको साथीहरू, अग्रज साथीहरू र शुभचिन्तकहरूसँग सोद्धा हामी रत्नगरको नगर प्रमुख नेपाली काङ्ग्रेसले पाउँछ 5 दलीय गठबन्धन भए पनि र अधिकांश वडा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा आउँछ। अन्य दलीय गठबन्धनको साथीहरूको अन्तभन्दा यहाँ अलिकति अब्बल हाम्रो भएको हुनाले 5 दलीय गठबन्धन पार्टीको निर्णय मान्नुपर्छ।
हजुर,
त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तथापि रत्नगरको हकमा त्यो पाँच दलीय गठबन्धनको त्यति ठुलो प्रभाव परेर हामीले नेतृत्व अर्कोलाई छोड्नुपर्ने अवस्था रहँदैन।
जस्तै अहिले आकांक्षीको रूपमा हेर्दाखेरि नेपाली काङ्ग्रेसमा पनि प्रष्टसँग खुलेका एक दर्जन बढी आकांक्षीहरू छन् नगर प्रमुखको लागि, अन्य दलमा पनि त्यत्तिकै सङ्ख्यामा छ। तपाईँहरू आफू आफू बिचको आन्तरिक सहमति, सहकार्य अथवा छलफल अगाडि बढेको छ कि छैन?
हाम्रो बिचमा एउटै सहमति हुनुपर्छ र भएको छ जस्तो लाग्छ।
हजुर
हामी सबै जिम्मेवार छौँ र सङ्गठन बलियो भए सबै मान्छेको भूमिका रहन्छ र आँगन रहेन विष्णु सुकाउने हो।
हजुर
त्यसकारण सबै साथीहरू जवाफदेही हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ र पार्टीले निर्णय नगरुन्जेल हामी सबैको दाबी रहन्छ।
हजुर
पार्टीले निर्णय गरेपछि संस्थाका निर्णय जसलाई पर्छ रुख चिन्हले पाउने हो, पात्र भनेको काम गर्न पठाउने हो। त्यसकारण हामी आकांक्षी मध्ये पनि साथीहरूले चाहिँ अन्तर सङ्घर्षको दृष्टिकोणले भन्दा पनि हामीलाई निर्णय नहुन्जेल दाबी रहन्छ, निर्णय भएपछि हामी सङ्गठन जिताउन लाग्छौँ भन्ने विषयमा हामी सहमत छौँ र हाम्रो बिचमा त्यो खालको निर्णय भएपछि हामी एकजुट भएर जसलाई पार्टीले तोक्छ त्यसमध्ये म पनि आकांक्षी छु, थुप्रै साथीहरू हुनुहुन्छ, सबैलाई शुभकामना दिन चाहन्छु।
हजुर।
मेरो जिकिर अन्तिमसम्म रहन्छ, निर्णय भएपछि पार्टी जिताउन लागिन्छ।
तपाईँ लामो समय राजनीतिमा सक्रिय जीवन बिताइरहँदाखेरि यत्रो समय अलिकति ओझेलमा पर्नु भएको हो कि अहिले फेरि नगर प्रमुखको दाबी गर्दै आउनु भएको छ? राममणि खनाललाई नगर प्रमुखमा जिताउने आधार के छन्?
मैले निश्चित रूपमा पनि बीपी कोइरालाको आदर्श सिद्धान्त, पार्टीको चारतारे झन्डा, रुख चिन्हको जवाफदेहिता र म सङ्गठनप्रति जनताप्रति मैले गर्नुपर्ने योगदानमा कहिले कमजोरी देखाइनँ र कहिले म निष्ठाबाट विचलित भइनँ र म हरेक घटनाक्रममा हरेक क्षणमा उतार चढावमा मलाई कुनै शक्तिले नछोएको हुँदा निरन्तरता र पार्टीप्रतिको लगनशीलता र पार्टीलाई गर्नुपर्ने योगदानको हकमा म हरेक गरिब बस्ती, सुकुम्बासी बस्तीदेखि जनताको जन जनमा गएँ, प्रशासनिक निकायमा सबै दृष्टिकोणले म कहिले अविचलित भएर पार्टीमा लागेँ।
हजुर
मलाई विश्वास छ म रै समकक्षी साथीहरू केन्द्रीय नेतृत्वमा पुग्नु भएको छ र त अगाडि बढ भन्ने सुझाव पनि दिनुभएको छ।
हजुर।
त्यसकारण मेरो आधार भनेको पार्टीप्रतिको लगनशीलता र निष्ठा र अविचलित यात्रा नै मेरो लागि पार्टीको सबैभन्दा टिकट माग्ने आधार बलियो छ।
जस्तै आकांक्षी प्रस्तुत गरिरहँदाखेरि र केन्द्र तहबाट टिकट लिएर आउँदा चाहिँ ठुलो आर्थिक चलखेल हुन्छ भन्ने सुनिन्छ, के छ यसको अवस्था?
मलाई आजको दिनसम्म मैले धेरै तहको चुनावहरूमा मैले आर्थिक चलखेल भएको कुरो मैले आफ्नो आँखाले देखेको छैन र कुनै पनि नेतृत्वगणले मलाई यो अवस्थामा चाहिँ तैँले टिकट लिनलाई यो अवस्था गर्नुपर्छ, यो खालको मुभमेन्ट हुनुपर्छ र यसरी चाहिँ तैँले चाहिँ भनेर अप्सनको रूपमा मलाई डिमान्ड नभएको हुँदा मलाई त्यो कुरो चाहिँ बाहिर हलचल गरेर मान्छेलाई मोरल डाउन गर्ने र पार्टीभित्रका अलिकति थोरै आर्थिक चलखेल हुने, अलिकति आफूलाई चाहिँ त्यो जनताको बिचमा भन्दा पनि सङ्गठनको बिचमा मान्छेलाई चाहिँ अल्मलाउने खालको प्रविधिको यो हाबी भएको मात्रै हो।
हजुर हजुर
मिडियालाई चाहिँ त्यो आफूलाई युटर्न गराउन खोजेको हो।
हजुर।
पार्टी नेतृत्वले सङ्गठनमा निरन्तर लागेको र सङ्गठन र जनताको हितमा सधैँ लाग्ने मान्छेलाई नेतृत्व चयन गर्छ। त्यो खालको विचार बीपी कोइरालाको आदर्श र सिद्धान्तलाई केन्द्रीय नेतृत्वले अविच्छिन्न रूपमा लागेको साथीहरूलाई मूल्याङ्कन गर्छ भन्ने मेरो विश्वास छ। यो भनेको अलिकति मेरो बुझाइमा भ्रम हो।
जस्तै अहिले पछिल्लो पटक आकांक्षी प्रस्तुत गरेको नेतृत्वहरूलाई हामीले खोजिरहँदाखेरि उहाँहरू चाहिँ प्रायः काठमाडौँ केन्द्रित हामीले भेटेका छौँ। तपाईँ चितवनमै रहनु भएको छ, किन शक्ति केन्द्र धाउनु पर्ने हो टिकट ल्याउन?
मैले केन्द्रीय नेतृत्वलाई योभन्दा 15-20 दिन अगाडि भेट्दा जनताकै बिचमा जाने र यसपालि मूल्याङ्कन हुन्छ। काठमाडौँ आएर हामीलाई डिस्टर्ब गर्नुभन्दा हामी अलिकति राष्ट्रको नेतृत्वमा हामीले धेरै राष्ट्रिय इस्युहरूमा छलफल गर्दा हामी गएर बिहान गयो एउटै नेता भेट्यो, बेलुका गयो एउटै नेता भेट्यो, नेताहरूले चाहिँ दिनदिनै यो चाकरी गरेको मन नपराएको मैले महसुस गरेँ। त्यस कारण म जनताकै बिचमा आएँ। जनताको नेतृत्व गर्छु भन्ने मान्छे जनताकै बिचमा जानुपर्छ भन्ने मलाई लाग्यो। त्यस कारण चाकरी भन्दा पनि इमान्दारिता र लगनशीलता ठुलो हो भन्ने कुरो पार्टीको नेतृत्वले बुझेको मैले महसुस गरेँ। त्यस कारण म निकट भविष्यमा जान त जाने नै छु, तर अहिलेलाई मैले जनताकै बिचमा जानुपर्छ भनेर म फर्केर आएँ।
हजुर।
नेताहरूलाई, नेतागणहरू जसले टिकट वितरण गर्छ उहाँहरूसँग सहमति लिएर म जनताको बिचमा छु।
जस्तै रत्ननगरलाई चाहिँ तपाईँ प्रमुख हुनुभयो, सिट पाउनुभयो, विजेता हुनुभयो अथवा सिट पाइसकेपछि जनता घर दैलोमा जाँदाखेरि रत्ननगरको समग्र विकास र योजना के छन् तपाईँका?
रत्ननगर नेपालकै मध्य भागमा रहेको पर्यटन क्षेत्र, तेस्रो गन्तव्य स्थल, पहिलो कुरो पर्यटन क्षेत्रको विकास, रोजगारी सिर्जना र उत्तरी बेलमा सिँचाइको सुविधासहित कृषिको अवधारणालाई एकदमै विकासको रूपमा र रोजगारीसँग जोडिने गरी र जनताको समृद्धिको निम्ति लाने र बजार क्षेत्रलाई व्यवस्थित बजार स्मार्ट सिटी भनेर विगत 5 वर्षमा जति हाम्रा जनप्रतिनिधिहरूले नारा लगाए एउटा पनि काम गर्नु भएन।
हजुर हजुर।
म निर्वाचित भयो भने पहिलो बैठकबाट म बुद्धिजीवीहरू, सबै राजनीतिक दलको र अग्रज अनुभवीहरूको लिएर त्यसलाई चाहिँ प्लान बनाएर अगाडि जानेछु। बजार क्षेत्रलाई स्मार्ट सिटीको रूपमा, पूर्वी क्षेत्र उत्तरी क्षेत्रलाई कृषिको सिँचाइको सुविधा र दक्षिण बेला पर्यटन क्षेत्रको विकास गरेर लान सकियो भने दुईवटा विषयमा एउटा रोजगारी सिर्जना हुन्छ र दोस्रो कुरो नगर समृद्धि गर्न सकिन्छ। यो तीनवटा विषय मेरो मुख्य आधार हुनेछ।
जस्तै निर्वाचन केन्द्रित हामीले छलफल गरिरहँदाखेरि चितवनमा अलिकति गठबन्धनभित्र पनि अलिकति तपाईँहरूको अलि दाबी विरोध परेको जस्तो, अलिकति स्टेज सार्वजनिक कार्यक्रममा भनाभन जस्तो अवस्था छ। अनि फेरि त चाहिँ एउटा केन्द्रीय स्तरमा निर्णय भइरहँदाखेरि तपाईँहरू सँगसँगै जान सक्ने अवस्था के छ?
निश्चय पनि हामी सेन्ट्रल लेभलको पोलिटिक्सभन्दा बाहिर जान सक्दैनौँ। एउटा पार्टीको आदर्श, पार्टीको विचार, पार्टीको सिद्धान्त र पार्टीको निर्देशनभन्दा बाहिर कोही शक्ति, कोही व्यक्ति जान सक्दैन।
हजुर
अहिलेसम्म दाबी गरेर आफूलाई आफ्नो पक्षमा र आफ्नो पोल्टामा ल्याउनको लागि राजनीतिक दलहरूको भनाभन भएको होला, तर निर्णय भएपछि त्यो निर्णयलाई अनुसरण गर्नुहुन्छ र गर्नुपर्छ र त्यो पार्टीमा रहँदै गर्दा पार्टीको निर्णय मान्नुपर्छ भन्ने विषय मेरो चाहिँ अवधारणा भावनाले त्यो अहिले भनाभन भनेको समय सापेक्ष हो र आफ्नो पक्षमा पार्नको लागि चाहिँ प्रेसर क्रिएट केन्द्रीय नेतृत्वलाई गरेको होला काहीँ कतै, तर निर्णय भएपछि निर्णय कार्यान्वयन हुन्छ।
हजुर हजुर। जस्तै अब आकांक्षी दाबी गरिरहँदाखेरि तपाईँहरूका बिचमा तपाईँका पार्टीका पनि एक दर्जन बढी नेताहरूको आकांक्षी प्रस्तुत गर्दा आफ्नै सहकर्मीहरू बिचमा चाहिँ छलफल छ कि छैन?
जरुर छ, छलफल छ। हामी सबै रेसमा जाउँ, जसले ल्याउन सकिन्छ मिलेर चुनाव जिताउने, यसपालि काङ्ग्रेसलाई जिताउने, रुक्सेनलाई जिताउने।
हजुर।
अहिले हामी रेसमा जाँदै गर्दा पनि हामीले एक्लै अर्कालाई व्यक्तिगत लान्छना नलगाउँ र सहमतिका साथ जाउँ र दाबी गरौँ। केन्द्रीय नेतृत्वले जसलाई स्वीकारेर टिकट वितरण गर्छ, जसले त्यो लेटर प्याडमा टिकट पाउँछ त्यही व्यक्तिलाई चाहिँ सहयोग गरेर जिताउने बिचमा हाम्रो सहमति छ।
यो निर्वाचनको दौरानमा चाहिँ तपाईँ एउटा पार्टीबाट उम्मेदवारी अथवा आकांक्षी प्रस्तुत गरिरहँदाखेरि अन्य राजनीतिक दलका सहकर्मीहरूसँग केही बुझ्ने गर्नुभएको छ?
मैले निश्चय रूपमा पनि नेकपा एमाले, नेकपा माओवादी केन्द्र र समाजवादीका साथीहरू नगर स्तरीय नेताहरूसँग बुझ्दा उहाँहरूको सकारात्मक सन्देश छ, साथी नछोड, हामी पनि अब त्यति नेगेटिभ हुँदैनौँ र तपाईँहरूलाई हाम्रो सहयोग रहन्छ र तपाईँ जस्तै हरेक दिन दौरामा जनताको बिचमा पुगेको र जनताको समस्या बुझ्ने व्यक्ति रत्नगरको खाँचो छ र सहकार्यको संस्कृतिलाई चाहिँ अगाडि बढाउनु हाम्रो चाहिँ तपाईँप्रति सद्भाव र शुभकामना छ भन्नुभएको छ।
हजुर हजुर।
भर्खरै पनि म नेकपा एमालेको र्यालीमा सबैसँग हात मिलाएर आएँ र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय उद्घाटनमा साथीहरूसँग भेटेँ, ल अगाडि छ, शुभकामना छ भन्नुभएको छ। मलाई विश्वास छ म सबै राजनीतिक दललाई सम्हालेर सबै राजनीतिक दलको सहकार्य गरेर यदि निर्वाचित भएर पार्टीले टिकट दिएर म मेयर नगर प्रमुख हुने अवसर जुट्यो भने म कुनै पनि राजनीतिक दललाई आग्रह पूर्वाग्रह राखेर विकास निर्माण र समृद्धिको निम्ति म उहाँहरूलाई पाखा लाउँदिनँ। उहाँहरूको सद्भाव र शुभकामना मसित रहेको छ।
नेपाली काङ्ग्रेसभित्र चाहिँ निर्वाचनको दौरानमा पनि विभिन्न गुट उपगुट देखा पर्दा टिकटै लिएर आउन गाह्रो हुने, अरू पार्टीहरू चाहिँ निर्वाचनको घर दैलो सकिसक्दाखेरि काङ्ग्रेसको बल्ल टिकट लिएर चाहिँ केन्द्रबाट चाहिँ चितवन झर्ने परिपाटी छ, यसलाई कसरी हेर्नु भएको छ?
मैले बुझेसम्म अहिले यो वर्ष त्यस्तो हुँदैन र यो वर्ष नेताहरू सचेत छन् र नेताहरूलाई हामीले दिएको सुझावहरू हामीलाई अलिकति समय पर्याप्त चाहिन्छ, जनताको बिचमा जानुपर्छ र आफ्ना एजेन्डाहरू लिएर जनताको घर दैलोमा पुग्नको लागि पर्याप्त समय चाहिन्छ भन्दा केन्द्रीय नेतृत्व त्यस्तो हुँदैन।
हजुर
यसपालि हामी छिटोभन्दा छिटो जसलाई दिन पनि हो हामी त्यो टुङ्गाएर पठाउँछौँ भन्ने एउटा आश्वासन बनाउनु भएको छ।
हजुर।
मलाई लाग्छ त्यस्तो समय यो वर्ष यो चुनावमा जनताको बिचमा जाने, घर दैलोमा जाने बिचमा समय पर्याप्त हुने गरी टिकट वितरण हुन्छ भन्नेमा मलाई विश्वस्त छु।
यो टिकट वितरण प्रणालीको खासमा मापदण्ड नबन्दाखेरि चाहिँ एउटा सक्षम नेतृत्व ओझेलमा परेको?
मैले त्यसो पनि भनिनँ, पार्टीभित्र लाग्ने सबै नागरिकको समान अधिकार र समान हैसियत हुन्छ।
हजुर।
यसपालि पार्टीको मूल्याङ्कन गरेर पार्टीको निरन्तरता, पार्टीको लगनशीलता र पुरानो साथीहरूको सम्मान गर्ने विषयमा केन्द्रीय नेतृत्वमा अहिले नयाँ पुस्ताको थुप्रै उपस्थिति छ र उहाँहरूको बिचमा समकक्षी साथीहरू त्यो नेतृत्वमा पुगेको हुनाले यसपालि टिकट वितरण गर्दा न्यायोचित वितरण हुन्छ भन्ने विश्वस्त छु म।
जस्तै रत्ननगरमा नेपाली काङ्ग्रेसबाट आकांक्षी प्रस्तुत गरिरहेका नेतृत्वमध्ये राममणि खनाल चाहिँ अब्बल नेतृत्व हो भन्दा के हुन्छ?
मैले आफूलाई चाहिँ दाबी गर्दछु।
हजुर।
अहिलेको वर्तमान अवस्थामा मेरो निरन्तरता, म न कुनै व्यवसाय गरेँ, न कुनै वैदेशिक रोजगारीमा गएँ, न कुनै विभिन्न घटनाक्रममा पार्टीलाई आरोह अवरोह हुँदा म अविचलित रूपमा लागेँ। त्यसकारण पार्टीले इमान्दारिता साथ मूल्याङ्कन गर्यो भने म अरूभन्दा अब्बल छु भन्ने विषयमा म आफू विश्वस्त छु र म दाबी पनि गर्दछु।
राममणि खनालले टिकट नपाउँदा नेपाली काङ्ग्रेसलाई क्षति हुन्छ?
त्यस्तो विधि मैले भन्न मिल्दैन र म पार्टीको इमान्दार सिपाही हुँ, क्षति हुन दिन्न, मेरो कारणले क्षति हुन दिन्न।
हजुर हजुर। तपाईँ जस्तै अहिले तपाईँहरूको चाहिँ घर घर जाउँ काङ्ग्रेसलाई जितौँ अभियान सञ्चालन भइरहेको छ, अभियानको दौरानमा आफ्नो कार्यकर्ताको घर दैलोसम्म पुग्दा चाहिँ के कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदमै सकारात्मक सन्देश छ र पटक पटक नेपाली काङ्ग्रेसलाई सत्तामा हामीले पुऱ्याएकै हो र नेपाली काङ्ग्रेसले अन्तिम घडीमा देशलाई निकास दिने नेतृत्व गरेको छ र हामीले नेकपाको नाउँमा 2/3 दिएकै हो र त्यसकारण अन्य पार्टीलाई मैले अहिले लान्छना लाउनु भन्दा नि हरेक पार्टी हेऱ्यौँ, देशको समृद्धिको नेतृत्व नेपाली काङ्ग्रेसले गर्नुपर्छ भन्ने विषयमा जनताको आभास पाएको हुनाले जनताको आकर्षण र जनताको छिटपुट गुनासा बाहेक काङ्ग्रेसप्रति सकारात्मक सन्देश मैले पाएको छु र राम्रो छ भन्ने मलाई विश्वस्त छु।
हजुर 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 हजुर। यो अलिकति राष्ट्रिय विषय पनि प्रवेश गराउँछु। यो एमसिसीको विषयवस्तु पनि प्रवेश गर्ने गरेको छ र यो आकांक्षीहरूलाई मैले यो प्रश्न राख्ने गरेको छु।
निश्चित।
एमसिसी पारित गरिरहँदाखेरि काङ्ग्रेसको राजनीतिमा के क्षति भयो कि भन्ने आकलन गरिन्छ नि?
अब यो प्रोपागान्डा मात्रै हो। यो र एमसिसी नेपाली काङ्ग्रेसले मात्रै पास गरेको होइन, यो राष्ट्रिय स्तरको योजना, गौरवको योजनालाई वैदेशिक सहायता लिएर गर्ने विश्वभरको चलन रहेछ र विश्वभरमा कुनै पनि धनी राष्ट्रले सानो गरिब राष्ट्र अथवा विकासोन्मुख राष्ट्रलाई योजनाको रूपमा दिने नै चलन छ र यो लिने चलन सबैको छ।
हजुर हजुर
जुन देशले एमसिसी लिएन, जुन त्यो देशमा कापी किन्ने कलम किन्ने पैसा पनि छैन भनेको छ र नेपाली काङ्ग्रेसको नेतृत्वले पास गराउने संयोग जुटेको, अन्य दलको नेतृत्वबाट यो निरन्तर आएको हुनाले हामीले त्यसलाई बुझाउनुपर्छ।
हजुर
नेपाली काङ्ग्रेसलाई त्यसले केही क्षति गर्दैन र देशको राष्ट्रिय गौरवको योजना हो र यस्ता गौरवको योजनाहरू हामी जस्तो विकासोन्मुख देशले जति सकिन्छ ल्याएर आफ्नो देशको सुशासन र आफ्नो देशको कानुन र आफ्नो देशको नीति नियमलाई वैदेशिक हस्तक्षेप रोकेर लिन चाहिँ पर्छ र यो ठिकै छ र जनताको बिचमा यो लिनु चाहिँ हामीले ठिक छ भनेर बुझाउनुपर्छ।
हजुर। जस्तै देशको लागि गर्ने ठुल्ठुला सन्धि सम्झौतामा नेपाली काङ्ग्रेसकै नेतृत्वमा हस्ताक्षर हुँदाखेरि केही न केही असर त परेको होला नि?
अब निश्चय पनि नेपाली काङ्ग्रेस विरोधी पार्टीले प्रोपागन्डाको रूपमा ल्याउनु भएको छ, तर उहाँहरू पनि अछुतो हुनुहुन्न र हामीलाई जुन जुन लान्छना लगाए विगत 16 सालदेखि आजसम्म घटनामा हरेक नेतृत्वको सन्धि सम्झौतामा काङ्ग्रेसको नेतृत्वले वैदेशिक सहायता जुटाउने र योजनाहरू चाहिँ राष्ट्रिय गौरवको योजनाहरू नै यो देशमा लन्च गर्न नेतृत्व गरेको हुनाले अन्य दल पनि त्यसमा सहभागी छ।
हजुर हजुर।
मात्र के भने हाम्रो दलको नेतृत्वगणले छिटै यो हामी तिमी पनि सहभागी छौ भन्न नसक्नेको परिणाम मात्रै हो, अरू पनि अछुतो छैनन् र त्यो लान्छना र त्यो दोष चाहिँ हाम्रो पार्टीले मात्रै बेहोरिरहेको अवस्थामा हाम्रो पार्टीले चिर्नुपर्छ र तिम्रो पनि संलग्नता छ र यो देशको हितमा छ भनेर बुझाउनुपर्छ। यसपालिको चुनावमा हामी बुझाएर जानेछौँ।
हामी निकै अन्त्यमा रहेका छौँ। तपाईँ चाहिँ नगर प्रमुखको आकांक्षीको रूपमा प्रस्तुत भइरहँदाखेरि मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही विषयवस्तु छन् भने राख्न सक्नुहुन्छ।
धन्यवाद। यो अवसर जुटाएर मेरो धारणा राख्ने अवसर जुटाउनु भयो पत्रकार बन्धुहरू र तपाईँको टेलिभिजन र तपाईँको मिडियालाई धन्यवाद दिन चाहन्छु र विशेष गरी जनता जनार्दन हुन् यस नगरभित्र रहेका आदरणीय दिदीबहिनी, दाजुभाइ, पत्रकार, पेसाकर्मी, व्यवसायी, सम्पूर्ण आम नागरिकलाई नेपाली काङ्ग्रेस पार्टीमा 2028 सालको जन्मपछि आजको दिनसम्म निरन्तर लागेको र जनताको हितमा र दुखी गरिबको चाहिँ उन्नतिको निम्ति मैले चाहिँ सधैँ लागेँ र अझै लाग्नेछु र प्रण गर्दछु र यसपालिको नगर प्रमुखको मेरो दाबी रहेको छ र तपाईँको साथ सहयोग र पार्टीले मलाई पत्ताएको खण्डमा र पार्टीले मलाई टिकट दिएको खण्डमा निर्वाचित गराइदिनु हुन हार्दिक अपिल पनि गर्दछु र तपाईँहरूको साथमा मेरो सास रहेसम्म र मेरो शरीर रहेसम्म तपाईँहरूको साथमा सेवामा रहनेछु भन्ने कुरो नगरवासीको निम्ति म हार्दिक अपिल गर्दै अनुरोध गर्दछु। हस्त, धन्यवाद। जय नेपाल।
यतिन्जेलसम्म हामी नेपाली काङ्ग्रेसका नेता राममणि खनालसँग रहेर नगर प्रमुखको आकांक्षीको विषयमा कुराकानी गरेका थियौँ। कार्यक्रम के कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी श्रृङ्खलामा उपस्थित हुने बाचाका साथ आजका अतिथि राममणि खनाल र म विकास छुट्टिन्छौँ। नमस्कार।